नियास्रोको अनुभव बोकी एक्लै एक्लै हिँडिरहेको छु आज। सायद खल्तीमा नागरिकता छैन, केही त बोल भन्ने कोही साथी छैन। एक्लै एक्लै सुनसानको भिडबीच उदास म एक्लै सोचिरहेछु, कहाँ गए सब आफन्तजन, मैले चिन्ने मलाई चिन्ने अब कोही छैन। किन बिरानो लागिरहेको छ म मेरो गाउँ अनि आफ्नै ठाउँ, किन नौलो नौलो प्रतीत भइरहेछ। म हराएँ कि मेरो ठाउँ हरायो, अन्यल भइरहेछ। कहाँ गए दुःख सुख बाँडेर ऐँचो पैँचोमा सघाएर बसेका आफन्तजन, सँगै सँगै गीत गाई सम्झना मात्र बाँकी भो रमाएको त्यो क्षण। यहाँ एउटा चौर थियो जहाँ रङ्गीचङ्गी फुलहरू फुल्थे, एकताका गीतहरू चराहरू मिलेर गाउँथे, केटाकेटीहरू ओठमा मुस्कान ल्याई मुन्टो बटारेर आँखा तरे जस्तो गरेर हेर्थे। तर आज सब एकाएक पराए भए। हरियाली अकस्मात बगर भो, ओठको मुस्कान रोदन भो, अब त सबै ढलेको मुढा जस्तै भो। कतै मैले सपना पो देखे जस्तो लाग्छ, आँखा मिच्दै निसासिँदै आफ्नो घरको छेडभरमै अन्त्येष्टि देखेर आँसुले वर्षाको भेल बहेर खोइ मदिरामा लट्ठिएको मान्छे जस्तै, कसैको सम्मोहन वशीभूत भए जस्तै, कसैको तन्त्र मन्त्रमा परेको जस्तै, मादलको तालमा घिन्ताङ घिन्ताङ गर्दै नचाए जस्तै। त्यसैले त आज नियास्रोको अनुभव बोकी एक्लै एक्लै हिँडिरहेको छु म आज। सबै कुराको अन्त्य भएर होला, एक मुठी मात्र सास बाँकी भएर होला, मृत्युको प्रतीक्षा त छँदैछ जन्म लिएपछि। खालि चिन्ता मलाई एउटै छ, म मेरो मृत्युको खबर दिनको लागि भए पनि, मेरो परिचयको लागि भए पनि नागरिकताको आवश्यकता परेको छ।